यतिखेर शिक्षाविद डाक्टर विद्यानाथ कोइराला हुनुहुन्छ। तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु डाक्टर कोइराला।
धन्यवाद, नमस्कार।
ठिक छ हालखबर?
ठिकठाक छ।
शिक्षा क्षेत्र कता अगाडि बढिरहेछ, ठिक कि बेठिक?
खै अब त्यो त अलमलमै छ त, बाटो ल्याएको छैन।
किन अलमलमा छ, कारण के हो?
मलाई लाग्छ एउटा त सोच नै कतापट्टि लाने, जस्तो विश्वविद्यालयलाई साँच्चै यो विश्वविद्यालयको कन्सोर्टियम छ त्यो मार्फत कतापट्टि लाने भनेर भन्ने बारेमा संवाद पनि भएन छ। विद्यालय तहमा शिक्षकहरूलाई कसरी अध्यावधिक गर्ने र त्यसपछि कसरी उनीहरूलाई आफ्नो जिम्मेवारीमा ल म यो जिम्मेवार छु भनेर बनाउने, जो जिम्मेवार हुनुहुन्छ उहाँहरूलाई कसरी सम्मान गर्ने भन्ने किसिमको कुराहरूमा चाहिँ टुङ्गो नभएको कारणले गर्दाखेरि अलमल छ।
अब हाम्रो देशमा चाहिँ आज अन्तर्राष्ट्रिय साक्षरता दिवस होइन मनाइरहँदाखेरि 1.5 दशकमा पनि साक्षरता अधुरै रह्यो, किन, के कारणले भन्नुहोस् त?
मूलत कस्तो लाग्छ भनेदेखि वातावरणलाई साक्षरीकरण भनेर भन्ने एउटा शब्द छ कि वातावरणको साक्षरीकरण हामीले ठ्याक्कै गरेका छैनौँ। त्यो भनेको कस्तो हो भनेदेखि नुनको प्याकेटमा अक्षर छ, तर त्यो अक्षर कहाँनिर पढ्नुपर्छ भनेर भन्ने बारेमा जानकारी जनताहरूलाई छैन। भित्ता भित्तामा लेखिदिए पनि हुन्थ्यो, त्यो काम हामीले ठ्याक्कै गरेनछौँ। मलाई लाग्छ एउटा त्यो कुराले हामी चुकिरहेछौँ। दोस्रो चुकिरहेको कहाँनिर देख्छु भनेर भनेदेखि साक्षर भएर के हुन्छ भनेर भनेर कसैले भन्यो भने के हुन्छ भन्न सक्ने अवस्थामा पनि हामी भएनछौँ। किनभने त्यो साक्षरताको उपयोगको प्रश्न रहेछ। मैले यो साक्षर भएँ भने के पाउँछु, अथवा अहिले चाहिँ नि भनौँ न राष्ट्रिय परिचय पत्र दिँदाखेरि साक्षर नभएको मान्छेलाई नदिने भनेर भन्दा चाहिँ भन्ने जबरजस्ती गर्ने हो भने साक्षर हुनु कर लाग्थ्यो होला नि त। यसरी यो दबाब दिने किसिमको काम पनि हामीले कतैतिर गरेनछौँ। अर्को चाहिँ के रहेछ भनेदेखि यो 12वटा साक्षरताको मानकहरू बनाइदिएछ, सूचकहरू बनाइदिएछ अहिले। त्यो 12वटा मानक मध्ये दुईटा तिनवटामा मात्रै हामीले अलिकति मेहनत गर्नुपर्छ, बाँकी चाहिँ भित्ता भित्तामा लेखिदिए पनि पुग्दो रहेछ। जस्तो क्यालकुलेटर हेरेर पढ्न जान्ने भनेर भन्यो भने त क्यालकुलेटर हेर्ने भनेर त क्यालकुलेटर भित्ता भित्तामा टाँसिदिए त भइहाल्थ्यो, क्यालकुलेटर नै टाँस्नुपर्ने होइन, तर नक्सा बनाएर टाँसिदिए पनि भइहाल्थ्यो। घडी हेर्ने र समय बताउने भनेर त घडी हेर्ने कुराकानी त सबै भित्तामा बनाउन सकिन्थ्यो, नभएको त सार्वजनिक घडी राखिदिए पनि हुन्थ्यो। यस्ता किसिमका कामहरूमा हामी अलिकति काम गरेनछौँ। खालि के भने अभियान गर्ने भनेर भने दौड्यो, अनि त्यसपछि ल यो पालिकामा यो गर्यो भनेर भन्यो, त्यस्तैमा दौडेको कारणले गर्दाखेरि गडबड भयो।
होइन, समस्या देखेको छु मैले जताततै होइन, शिक्षा क्षेत्रमा पनि समस्या छ, स्वास्थ्यमा पनि समस्या छ। हाम्रो देशको चाहिँ शिक्षा प्रणालीमा आमूल परिवर्तन गर्नुपर्छ, किन सबैलाई साक्षरता हामीले बनाउनु पर्छ नि होइन, साक्षरता बनाउनु पऱ्यो नि परेन?
ठिक भन्नुभयो। वास्तवमा त्यो कस्तो रहेछ भने कसरी गर्ने भनेर भने कोरियाको अनुभव हेर्नुभयो भने कस्तो देखिँदो रहेछ भने वरिपरि कतिजना निरक्षर छन् भनेर भने लिस्ट बनाउँदो रहेछ। त्यो लिस्टमा चाहिँ साक्षर बनाउने कसको जिम्मा भनेर भने शिक्षकलाई जिम्मा लगाइदिँदो रहेछ। तपाईँको काम यो साक्षर बनाउने हो भनेर भनेर भन्दो रहेछ। एउटा तरिका हो। अब त्यो तरिकामा पनि हामी गएनछौँ। क्युबामा, चाइनामा अर्को तरिका गरेछन्। उनीहरू राजनीतिक दलका कार्यकर्ताहरूलाई चाहिँ तपाईँको काम हो यो भनेर भनेछन्, उनीहरूले त्यो गरेछन्, हामी त्यो पनि गरेनछौँ। त्यसपछि अर्को तरिका रहेछ बङ्गलादेशतिर, उनीहरूले चाहिँ के तरिका गरेका रहेछन् भनेर भनेदेखि कसले धेरै साक्षर बनाउनुहुन्छ उहाँहरूलाई हामीले सम्मान गर्ने, कसरी गराउनुहुन्छ गौण हो, के पढाउनुहुन्छ गौण हो, तर अक्षर चाहिँ चिनाउनुपर्छ। यो किसिमको हिसाबबाट गरेका रहेछन्। हामीले त्यो पनि गरेनछौँ। त्यसले हाम्रा यी तरिकाहरू केही नगरेर हामी चाहिँ कस्तो एकहोरो भेडिया दशान के भनेदेखि सरकारले, केन्द्रीय सरकारले पैसा दिने अनि पालिका सरकारमा पैसा दिने अनि कागजहरू बनाउने, त्यसपछि निरक्षर को भनेर भन्ने, अभियान चलाउने, यस्तै मात्रै काम हामी दोहोऱ्याइरहेछौँ के। यो कारणले गर्दाखेरि हामी अगाडि बढी नरहेको अवस्था हो।
होइन, तपाईँहरू अगाडि बढ्न सक्नु भएन, तपाईँहरू चुक्नुभयो, देश बनेर देशमा विकास भएन होइन। तपाईँहरूले पनि सुझावहरू दिँदाखेरि सकारात्मक भएर दिनु पर्यो, पूर्वाग्रही रहित हुनु पर्यो। डाक्टर विद्यानाथ कोइराला,
ठिक भन्नुभयो। मैले त कसरी गरिरहेको छु भनेदेखि अब शिक्षा मन्त्रीहरू जो आउँछन् उहाँहरूलाई चाहिँ ल है मेरो हिसाबमा यो गर्नुपर्छ, म पब्लिकली भन्दिनँ, उहाँहरूलाई चाहिँ जानकारी दिएर ल है यसो हो भनेर भनेर चाहिँ भन्ने। हालै मात्रै पनि शिक्षा मन्त्रीलाई मैले पठाएर पछि रातो पार्टीमा त्यो लेख पनि छापिदिएँ र यो तरिका छ भनेर भनेर चाहिँ भने। अब प्रश्न के रहेछ भनेदेखि भनेका कुरालाई कार्यान्वयन गर्ने रहर उहाँहरूसँग हुनु पर्यो। नेतृत्व त उहाँहरूको हो, हामी त सडकबाट भन्ने हो, भन्ने काममा चुकेका छैनौँ भन्ने मलाई लाग्छ।
होइन, सडकबाट त भनिराख्नुपर्छ, दबाब दिनुपर्छ, किन दबाब भएन भने यिनीहरूले काम गर्दैनन्।
हजुर,
समस्या छ होइन, राज्य नेतृत्व संयन्त्रका कमजोर छ देशमा, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
एकदमै सहमत छु। तर मलाई के लाग्छ भन्दा नि कमजोर भन्दा पनि त्यो मानसिकता नै कस्तो भयो भनेर भन्दाखेरि एउटा परम्परागत मानसिकताबाट बाहिर निक्लेर हेर्ने नै चलन चल्ती भएन कि। त्यो बाहिर निक्लेर हेरिदिएको भएदेखि बाटो के देखिन्थ्यो भनेर भनेदेखि अरू देशले के गरे त्यो पनि हुन सक्थ्यो, यो ठाउँमा के गर्न सकिन्थ्यो भनेर भन्छ भनेर त्यहीँका मान्छेलाई सोधे पनि हुन्थ्यो। त्यो ल तपाईँहरू यो चाहिँ काम गर्नु पर्यो भनेर भने चाहिँ नियमलाई जबरजस्ती गर्नु पनि सकिन्थ्यो। अनेक बाटोहरू थियो। फेरि सबै ठाउँमा एउटै तरिका हुन्छ भनेर भने जुन अहिले सरकारले गरिरहेछ त्यो सबै ठाउँमा एउटै बाटो हुँदैन नि त, विभिन्न ठाउँमा विभिन्न बाटोहरू हुन सक्छ। किनभने नेपालको भूगोलले, नेपालको संस्कृतिले एउटै कुरा दिँदैन थियो। त्यसो हुँदाखेरि चाहिँ के गर्ने भनेर भन्ने किसिमको कुरा हुन्थ्यो। जस्तो मुस्लिमहरूलाई एकचोटि विचार गरौँ, मुस्लिमहरूले उनले उर्दूमा पढ्थे, अरबीमा उ गर्थे। अब उनले उर्दू अरबीमा पढ्न पाउने किसिमको हिसाबले चाहिँ उनीहरूले गरेर त्यसैमा अक्षर नेपाली अक्षर चक्क कसरी जोडिदिने भनेर देवनागरी जोडिदिएको भए त उनीहरू स्वतः भइहाल्थे। त्यस्तै गरेर तामाङहरूकोमा चाहिँ उनीहरूले त्यो सम्बोटामा लेखिरहन्थे। अब त्यो सम्बोटामा चाहिँ अलिकति तिमीहरू चाहिँ यो नेपाली अक्षर यसरी जोड भनेर भनेर भनिदिया भए उनीहरूले त्यसै आफै गरिसक्थे, गुम्बा गुम्बाले गर्थ्यो। हामीले जुन तरकिबहरू गर्नु पर्थ्यो नि आफ्नो निम्ति, त्यो किसिमको तरकिब नगरेको कारणले गर्दाखेरि चाहिँ नि मान्छेहरू पढेर पनि निरक्षर भइरहेछन् अहिले। अनि निरक्षर भएको मान्छेहरूलाई फेरि
होइन, पढेर पनि निरक्षर भइराखेका छन्, बल्ल पुरा हुँदैछ पढ्ने रहर भनेर मलाई अहिले भर्खरै सिन्धुपाल्चोकबाट एउटा म्यासेज आएको छ, सूचना आएको छ। बेसहारा बालबालिकाको जुन किसिमको पढ्ने चाहना थियो बल्ल पुरा हुँदैछ, स्थानीय सरकार गम्भीर हुन थाल्यो अरे क्या अभिभावकहरूको दबावपछि।
ठिक भन्नुभयो, त्यो स्थानीय सरकारको निम्ति एउटा अर्को समस्या रहेछ। यो सङ्घीय मामिला मन्त्रालयले एउटा चाहिँ नि त्यो कार्य मूल्याङ्कनको मानक एउटा बनाएको रहेछ। त्यो मानक बनाउँदाखेरि त्यसले के गरेछ भने एक नम्बर मात्रै शिक्षामा राखेछ क्या, अरू चाहिँ स्वास्थ्यमा, त्यसपछि गएर संरचनामा, बाटोमा, के जातिमा यस्तो यस्तोमा गरेर चाहिँ राखेछ। अनि 100 नम्बरमा एक नम्बर मात्रै भएपछि शिक्षालाई उनले प्राथमिकता दिने किसिमको विषयवस्तु नै आएनछ। मलाई लाग्छ एउटा त्यहाँ चुकेको ठाउँ त्यहाँनिर रहेछ। त्यसलाई अलिकति उल्टाउनलाई अहिले टोखा नगरपालिकाले केही बल गर्नु खोजिरहेछ। अब कसरी उल्टाउँछ कसरी गर्छ मलाई थाहा छैन, तर चाहिँ एउटा त्यो अप्ठ्यारो रहेछ। दोस्रो के हो भने यो पालिकाहरू जति जम्मै चाहिँ सङ्घीय मन्त्रालयका तालुकदार मन्त्रालय चाहिँ सङ्घीय मामिला मन्त्रालय हुँदो रहेछ। अनि कार्यक्रम जति जम्मै शिक्षा मन्त्रालयबाट जाँदो रहेछ, एउटा विभागमा गएर अडिँदो रहेछ। त्यसो हुँदाखेरि यो दुईटाको संयुक्त ढङ्गबाट काम हुने तरिका हामीसँग रहेको छ। मलाई लाग्छ त्यो अर्को ठाउँमा चुकेको पनि हो।
अब जाँदै मलाई अहिले भर्खरै रामेछापबाट पहिरो पीडितहरूले म्यासेज पठाएर भने लौ न हामीलाई अझै पनि राहत दिएनन्। पहिरो पीडितहरूको पीडा क्या, 15 दिनसम्म पनि उनीहरूले पाएन राहत
हजुर,
र विपद कोषमै छैन रकम, यस्तो अवस्था छ हेर्नुहोस् त।
गजब ल्याउनु भयो। अब यसलाई चाहिँ म कसरी हेर्छु भन्दै राहत भनेको सङ्घीय सरकारको काम हो कि पालिका सरकारको काम हो भनेर भन्ने चिन्तन हामीले बनाएनौँ। जस्तो पालिका सरकारको काम हो भने चाहिँ पालिकाको एउटा राहत कोष भनेर भन्ने कोषै बनाउन सकिन्थ्यो नि त। त्यहाँ जनता जनार्दनले आफू पनि खर्च गर्न सक्थे, पालिकाले पनि केही हाल्न सक्थ्यो, सङ्घीय मन्त्रालयले पनि केही भन्न सक्थ्यो, प्रदेश सरकारले पनि केही हाल्न सक्थ्यो। यो किसिमको हिसाबले राहतको कोष बनाएर अनि काम गरेको भए विकेन्द्रीकरण पनि कार्यान्वयन हुन्थ्यो, त्यहीँका मान्छेले उ गर्थे। नत्र त कस्तो हो भने समस्या पर्छ पालिकामा, गुहार्नु पर्छ सङ्घीय सरकारमा।
होइन, अहिलेसम्म राहत नपाउनु भनेको दुःखद कुरा होइन भने 15 दिनसम्म पनि राहत दिन नसक्ने राज्यले, स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले।
एकदमै अब एकदमै होइन, हाम्रो संस्कृति र यो चिन्तन नमिलेको कारण हो कि। किनभने हाम्रो संस्कृति के हो भने तत्काल आवश्यकता पर्ने बित्तिकै एक अर्कोलाई सघाउने हाम्रो संस्कृति हो। त्यो संस्कृतिमा हामीले चाहिँ नि कुठाराघात गऱ्यौँ, किनभने बाहिरबाट मान्छेले दिन्छ भनेपछि उनीहरू वास्ता नगर्ने। पालिकाले दिनुपर्ने अर्को किसिमको हो, त्यो स्थानीय पालिकाको जिम्मेवारी हो, वडा वडामा हुनुपर्ने राहतको कुरोकानी हो नि त यो त। त्यस्तो किसिमको कुरा हामीले संरचनामै बनाएनौँ। अनि सबै कुरा के हो भने सङ्घमा भयो, रहर चाहिँ नि विकेन्द्रीकरण, काम चाहिँ नि सङ्घीयताको कुराकानी अनि केन्द्रीकरणको चिन्तन।
होइन, जनता ठुलो पीडामा छन्। जनजाति आयोगले पनि मुख्यमन्त्री बहादुर सिंह लामालाई ज्ञापन पत्र बुझाएको छ, ध्यानाकर्षण पत्र बुझाएको छ होइन, तर पनि पीडितहरूलाई छ नि तुरुन्तै क्रिया खर्च पनि उपलब्ध होस् भन्ने माग छ उनीहरूको, अझै पनि क्रिया खर्च पनि उनीहरूले पाएका छैनन्।
ठिक हो, त्यसैले होइन म सहमत छु। किन त्यसो हुँदो रहेछ भनेर भन्दाखेरि हामी चाहिँ नि एकदम केन्द्राभिमुखी हाम्रो चिन्तन भयो। अनि त्यो विकेन्द्रीकरण हाम्रो व्यवहारमै गएन, रहर चाहिँ नि विकेन्द्रीकरणको हो, त्यसले गर्दाखेरि यो अप्ठ्यारो आइलाग्यो।
अब पीडितहरूको पक्षमा हेर्नुहोस्, बोल्नुपर्छ, पीडितहरूलाई हामीले साथ दिनुपर्छ, हामी जनताको पक्षमा लाग्नुपर्छ है डाक्टर कोइराला। जनता जनता जनता, जनताको लागि मात्रै बोल्नुपर्छ।
एकदमै
अब
एकदमै सही भन्नुभयो। म गरिरहेको पनि त्यही हो, किनभने जनता जानकार छन्, उनका जानकारीलाई हामी प्रणालीमा ल्याउँ। जनतासँग सहयोग माग्न सकिन्छ, सबैले एक एक रुपियाँ दिने मात्रै भनेर भने पनि राहत कोषमा सबै घरको परिवारको एक एकजना मान्छेले एक एक रुपियाँ दिने मात्रै भनेर भने पनि प्रतिदिन दिने हो भने त्यही पैसा जम्मा हुन्छ। त्यो त प्रश्न परिचालन हो नि त। त्यो परिचालन गर्ने सोच बनाउने हो भनेदेखि पैसा त्यहीँ छ, राहतको निम्ति माथि माथि कुर्नु पनि पर्दैन। परिचालन गर्ने सोच चिन्तन नबनाउने हो भने चाहिँ जहिले पनि समस्या हुन्छ, किनभने सङ्घीय सरकारसँग पैसा छैन, ऋण लिँदा लिँदा जात्रा भइसकेको छ। अब त्यो जात्रामा चाहिँ दिने के हो भनेर भन्दाखेरि उही थाकेको गाईसँग दुध तान्ने जस्तै मात्रै हुन्छ।
Thank you so much doctor विद्यानाथ कोइराला, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क।